गण्डकीको टिम हेर्दै हुनुहुन्छ होइन, ओभरअल अब तिनवटा विदेशी खेलाडी, नेपालको नि स्ट्रङ कोर छ, ओभरअल प्रिपेरेसन कस्तो भएको छ?
हजुर, प्रिपेरेसन भन्नुहुन्छ भने एकदम छोटो समयको प्रिपेरेसन भइरहेछ। त्यहाँमाथि फेरि अब हाम्रो प्लेयर र हाम्रो फरेन प्लेयर बिचको टिम सेटिङ गर्ने मौका पनि पाइएको छैन। अब कति एउटा हाम्रो रसियन प्लेयर त आज बिहान मात्र आउनु भएको छ। अब एकैपल्ट गेममा उत्रिनु पर्ने अथवा भोलिको ट्रेनिङ टाइम पाइयो भने चाहिँ त्यतापट्टि जाउँला, नभए भने चाहिँ अब हामीलाई मात्र गण्डकीलाई मात्र होइन कि सबै टिमलाई चाहिँ टिम प्रिपेरेसन टाइम एकदमै कम भयो। कम्तीमा पनि यो एक हप्ता हुनुपर्ने थियो।
जस्तो तपाईँ भर्खरै मात्र होइन मालदिप्समा नेपाल पुलिस क्लबलाई च्याम्पियन बनाएर आउनु भएको छ, अब अर्को टुर्नामेन्ट अझै बलियो टिम एउटा पाउनु भएको छैन, लगातार उपाधि जित्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हजुर हजुर, अब प्रतियोगिताको टाइटल जित्ने नै उद्देश्य हो होइन। अब बलियो चाहिँ नभनौँ, किन भन्दा बलियो सबै टिम बलियो छ अहिले होइन। सबै टिममा फरेन प्लेयरहरू तिन तिनजना पाउने भएर सबै टिमले हाल्नु भएको छ। अब खेलको स्ट्यान्डर्ड पनि एकदम हेर्नुहोस् तपाईँ, खेलको स्तर पनि वृद्धि हुँदैछ। यस्तो खालको प्रतियोगिता हुनु पनि पर्छ होइन। अब हामी खेलाडी र प्रशिक्षक एउटा फरक के भन्छ अनुभवका साथ चाहिँ हामी के गर्दैछौँ, अब मैदानमा उत्रिँदैछौँ। किन भन्दाखेरि हाम्रो नेपाली प्लेयरहरू मात्रै हामी चाहिँ के छ ह्यान्डलिङ गरेर नेपाली प्लेयरको मात्रै प्रशिक्षक भएर काम गर्दैछौँ भने अब हामी तिनवटा विदेशी के अरे प्लेयरहरूसँग पनि हामी चाहिँ काम गर्दैछौँ। अब हेरौँ कस्तो आपसी तालमेल कस्तो मिल्छ, अब कस्तो अवस्था हुन्छ। सकेसम्म त अब जित्ने उद्देश्य नै हो होइन। अब हेरौँ, त्यो त रिजल्टले भन्ने कुरा हो।
कागजमा हेर्दा चाहिँ तपाईँहरूको टिम एकदम बलियो देखिन्छ होइन, पोजिसन वाइज कभर अप भएको टिम जस्तो देखिन्छ होइन, यो चाहिँ मान्नुहुन्छ कि मान्नु कि तपाईँहरू बलियो दावेदार हुनुहुन्छ भन्ने?
हजुर, यस्तो हो सर, त्यो पेपरमा हेर्दा चाहिँ त्यो चाहिँ इन्डिया के अरे नेपाली प्लेयर्सको कन्टेस्टमा मात्रै हुन्छ त्यो कुरा लागु होइन। अब विदेशी टिम चाहिँ सब विदेशी खेलाडी चाहिँ सबै टिममा चाहिँ तिन तिनजना अनुबन्धित भएपछि त्यो भन्न मिल्दैन सर। अब यति हामीले बुझ्नुपर्छ कि हाम्रो महिला भलिबलको खेलको स्तर चाहिँ वृद्धि हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
जस्तो केपी अनुश्री र सूर्यले नेपालमा आएर पनि खेल्नु भएको छ होइन, अब तपाईँहरूको टिममा सरस्वती, प्रगति जसले चाहिँ उहाँहरू विरुद्ध लगातार खेल्नु भएको छ, एकअर्काको बारेमा जानकारी छ, त्यो चाहिँ तपाईँहरूलाई एडभान्टेज हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब उहाँ अनुश्री र सूर्य त पहिला पनि आएर खेलि पनि सकेका हो होइन। त्यो हिसाबले उहाँको म्याच चाहिँ हामीले देखिसकेका छौँ होइन। त्यो पनि म्याच भन्ने कुरा कता बग्छ भन्ने कुरा थाहा हुँदैन। अब अलि सहज होला भन्ने आकलन चाहिँ गरौँ। अब तर पनि टिमको हिसाबले भने सबै टिम उत्तिकै छ, कुनै पनि टिम यो टिम चाहिँ कमजोर छ भनेर चाहिँ औँलामा गर्ने खालको टिम छैन। सबै टिमको कम्पिटिसन हुन्छ।
महिला भलिबलमा लामो समयदेखि तपाईँ लागिरहनु भएको छैन, जुन अब पुलिस क्लबको लागि एउटा स्ट्रङ टिम पनि एउटा स्थापित भइसकेको छ, ओभरअल महिला भलिबललाई चाहिँ यो लिगले कतिको सहयोग पुग्छ यो विकासमा चाहिँ?
हजुर हजुर सर, एकदम महिला भलिबलको विकासको लागि यस्तो खालको प्रतियोगिता चाहिँ मैले अघि पनि भने, पत्रकार सम्मेलनमा मैले बोलेँ होइन, यो प्रतियोगिता चाहिँ निरन्तर हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यसमा त नेपाली महिला भलिबल खेलाडी व्यावसायिक रूपमा चाहिँ भलिबल खेल्न पाएको छैन। र अर्को महत्त्वपूर्ण कुरा हो के हो भन्दाखेरि जसरी हामीले यो फ्रेन्चाइज लिगको लागि हामीले विदेशी खेलाडी अनुबन्धित गऱ्यौँ भने विदेशमा पनि हाम्रो खेलाडीसँगै प्रशिक्षक पनि अनुबन्धित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो स्थितिको सिर्जना हुनुपर्छ। र नेपाली महिला भलिबलको चाहिँ दिन प्रतिदिन चाहिँ रिजल्ट के छ बेटर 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 हुँदै आइरहेछ र यसलाई चाहिँ हामीले ब्रेक लाउनु हुँदैन। जसरी हुन्छ यसलाई अब नेपाल भलिबल सङ्घले पनि गरिरहेछ होइन, सम्पूर्ण विभागीयहरू सबैजनाले गर्नुभएको छ, हजुरहरू जस्तो मिडियाले पनि गर्नुभएको छ। र यसलाई चाहिँ हामी के गर्नुपर्छ, नेपाली भलिबलको विकास चाहिँ समग्र रूपमा चाहिँ एउटा उचाइमा पुर्याउनुपर्छ। उचाइमा त पुगिसकेको छ, पहिलाको तुलनामा धेरै चाहिँ यसको डेभलप भइसकेको छ भने अब यसलाई अझै माथि कसरी उचाइमा पुर्याउने र नेपाली भलिबल खेलाडी र नेपाली भलिबल प्रशिक्षकहरूलाई पनि विदेशी भूमिमा चाहिँ उहाँहरूको क्लबमा कसरी अनुबन्धित गराउने भन्ने कुरा चाहिँ त्यो पाटोमा हामी चाहिँ के भन्छ सक्सेस भयौँ भने चाहिँ नेपाली भलिबलको विकास भएको चाहिँ मलाई फिल हुन्छ।